परम शांति होगी। मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी।
ओम शान्ति। प्यारे बाप दादा, परम आदरणीय ममतामयी एक नम्बर प्रदेशकै मुख्य सञ्चालिका आदरणीय हाम्रो गीता दिदीज्यू, साथै यो जुम प्रोग्राम सञ्चालन गर्नुहुने हाम्रो भाइजीहरू र यो जुम प्रोग्राममा आज जोडिनुभएका देश विदेशका सम्पूर्ण हाम्रो आमा बुवा दाजु भाइ दिदीबहिनीहरू र आजको यो रिभिजन क्लासमा प्यारे बाप दादाको आइतबारको अव्यक्त महावाक्य रहेको छ 25/4/21 को। र आज प्यारे बाबाको टपिक छ कर्मातीत स्थितिको गुह्य परिभाषा। आज विदेही बाप दादा आफ्नो विदेही स्थितिमा स्थित रहेका आज श्रेष्ठ बच्चाहरूलाई देखिराख्नु भएको छ। र आज हामी हरेक ब्राह्मण आत्माहरू विदेही अर्थात् कर्मातीत बन्ने आज श्रेष्ठ हामी एउटा लक्ष्य लिएर सम्पूर्णताको समीपमा हामी गइरहेका छौँ। त्यसैले आज बाप दादाले पनि आफ्नो विदेही बच्चाहरूको सम्पूर्णताको समीपलाई देखिराख्नु भएको छ कि आज मेरो बच्चाहरू आज कतिसम्म चाहिँ एउटा सम्पूर्णताको समीपमा पुगेका छन्, कतिसम्म समीपमा पुगिसकेका छन्, प्यारे बाबाले देख्दै हुनुहुन्छ। र आज सबै हामी हरेक बच्चाहरूको कि एउटा बाबाले देख्नुहुन्छ कि सबै बच्चाहरूले फलो फादर ब्रह्मा बाबाको कतिसम्म गरिसकेका छन् वा गरिरहेका छन् त प्यारे बाबाले देखिराख्नु भएको छ। किनकि आज हामी सबै बच्चाहरूको लक्ष्य नै रहेको छ कि एउटा बाबा समान र समीप बन्ने रहेको छ। तर यथार्थमा आज हामी सबै नम्बरवार बन्न पुगेका छौँ र यो देहमा रहेर विदेही अर्थात् कर्मातीतको अवस्था आज हामीले उदाहरणमा आज हामीले साकार हाम्रो प्यारो ब्रह्मा बाबालाई देखेका छौँ, पाएका छौँ। र कर्मातीतको परिभाषा के त? आज बाबाले भन्नुहुन्छ हैन, जबसम्म यो देह रहन्छ भने त भने यो कर्मेन्द्रियद्वारा आज यो कर्म क्षेत्रमा आज हामी आत्माहरूले कर्म गर्नुपर्छ, एउटा कर्मको खेल खेल्नुपर्छ। कर्म बिना कोही पनि हामी सेकेन्ड रहन सक्दैनौँ, किनकि हामी सबै पाठधारी हौँ भने हामीले यो कर्मेन्द्रियद्वारा शरीरद्वारा कर्म गर्नुपर्ने हुन्छ। र आज जसरी आँखाले जुन देख्छ, एउटा देख्ने पनि कर्म हो, बोल्ने पनि कर्म हो भने त आज हरेक कर्मेन्द्रियद्वारा कर्म गरिन्छ भने आज कर्म बिना कोही पनि आज सेकेन्ड पनि अलग हुन सकिँदैन। र आज बाबाले भन्नुहुन्छ कर्मातीत अर्थात् नै कर्म गर्दाखेरि यो देहको बन्धनबाट अलग हुनु, पर हुनु अर्थात् न्यारा हुनु हो। त आज बाबा भन्नुहुन्छ एउटा हुन्छ एउटा सम्बन्ध भने एउटा हुन्छ बन्धन। सम्बन्ध अलग चिज हो भने बन्धन अलग चिज रहेको छ। आज हामी कर्म गर्छौँ, कर्म गर्दाखेरि आज यो हदको विनाशी जुन एउटा फल, वशको विनाशी फलको वशीभूत हामी हुन पुगिरहेका हुन्छौँ। त त्यो वशीभूतले यो सिद्ध गर्छ कि ऊ कसैको वशमा छ। त वशीभूत अर्थात् कसैको वशमा भएको जो हुन्छ भने ऊ कति भड्किरहेको हुन्छ, एउटा भूत समान बनेर भड्किन्छ। जसरी कि कुनै हैन अशुद्ध आत्मा भूत बनेर आज भड्किरहेको हुन्छ। त उसले चाहिँ जब शरीरमा कुनै मनुष्य आत्माको शरीरभित्र हैन प्रवेश गर्यो भने त्यो मनुष्य आत्माको हालत कस्तो हुन्छ त भन्दाखेरि ऊ परवश हुन्छ अनि भड्किरहेको हुन्छ। त त्यस्तै प्रकारले आज हामी कर्म गर्छौँ, कर्म गर्दाखेरि आज यो विनाशी, आज फलको इच्छाको वशीभूत हामी बनेर कर्म गरिन्छ भने त्यो एउटा कर्म बन्धन बन्न पुग्छ। र त्यो कर्म बन्धनले यति मनलाई बाँध्छ त जसको कारणले गर्दा मन कति भड्किरहन्छ। त त्यो भड्किएको कारणले गर्दा आज हामी स्वयं पनि चिन्तित बन्नुपर्ने हुन्छ भने अरूलाई पनि चिन्तित बनाउन पुग्छौँ। त्यसैले आज प्यारे बाबाले हामीलाई कर्मातीत बन्नको लागि विशेष हामीलाई भन्दै हुनुहुन्छ। त आज हामी सबै कर्म गर्छौँ यो देहमा रहेर, तर बाबा भन्नुहुन्छ कि कर्म गर्दाखेरि यो देहबाट अलग भएर गर्ने, किनकि हामी आत्मा राजा हौँ, हामी आत्मा भनेको मालिक हौँ, हामी आत्मा अधिकारी आत्मा हौँ। त भने आज हामीले अधिकारी बनेर हरेक यो कर्मेन्द्रियद्वारा कर्म गर्नु छ। जब अधिकारी बनेर कर्म गर्छौँ भने कर्म बन्धनबाट हामी न्यारा बन्न सक्छौँ। त बाबाले भन्नुहुन्छ कि कर्म गर्ने तर यो कर्मेन्द्रियको वशमा रहेर होइन। जब कर्मेन्द्रियको वशमा रहेर गरिन्छ भने त्यो एउटा बन्धन बन्न पुग्छ। त्यसैले हामी अब यो पुरानो दुनियाँ एउटा विकारी दुनियाँ हो, त यो दुनियाँको हरेक कामनाहरूबाट पनि हामी मुक्त हुने, पर रहेर अलग रहेर हामीले कर्म गर्नु छ। हामी आत्मा अधिकारी आत्मा वशमा रहने होइन, कर्मेन्द्रियको वशमा होइन। त कर्मेन्द्रियलाई हामीले आफ्नो चलाउने, हामी एउटा स्वराज्य अधिकारी आत्माहरू बनेर चलाउनु छ। त जसरी आज आँखाबाट हामी देख्छौँ त भनिन्छ आँखाले देख्छ, त देख्नेवाला को त भन्दाखेरि आँखाले देख्यो, तर देखाउनेवाला आत्मा। हातले कर्म गर्छ भनिन्छ, हातले गर्यो, गराउनेवाला को त भन्दाखेरि आत्मा। आत्माले आज यो हरेक कर्मेन्द्रियहरूद्वारा कर्म गरिरहेको हुन्छ भने हामी आत्मा मालिक हौँ। हामी एउटा मालिकपनको स्थितिमा रहेर आज कर्म गरिन्छ भने त्यो कर्म एउटा कर्म सम्बन्ध बन्न पुग्छ। त्यसैले बाबाले हामीलाई कर्म गर्ने, न्यारा भएर अधिकारी बनेर कर्म गर्ने आज विशेष हामीलाई इसारा गरिराख्नु भएको छ। र आज हामी हुन त भन्न त भन्ने गर्छौँ कि मैले बोल्न चाहेको त थिइनँ, बोलिहालेँ, गर्न चाहेको त थिइनँ, गरिहालेँ, भइहालेछ भनिन्छ। त यस्तो शब्द बोल्नु यो पनि एउटा कर्मबन्धन आत्माको निशानी रहेको छ भने त बाबाले भन्नुहुन्छ कि यस्तो कर्मको बन्धनमा रहेको आत्मा त आज बाबाको समीपमा रहन्छ या टाढा। त त्यस्तो कर्म बन्धनमा रहेको आत्मा कहिले पनि बाबाको समीपमा रहन सक्दैन, ऊ टाढाको टाढै रहन्छ। र बाबाले अर्को यो पनि भन्नुभएको छ, कर्मातीत अर्थात नै यो देह, देहको दुनियाँ अनि पदार्थ, आज वस्तुहरू छन्, सम्बन्धहरू छन् अनि बन्धनहरू छ, यो सबै कुराबाट चाहिँ न्यारा हुनु, अतीत हुनु हो। त आज भनिन्छ सम्बन्ध शब्द भनेर, सम्बन्ध शब्द भनिन्छ। सम्बन्धले जस्तो कि देहका सम्बन्धहरू, देहका सम्बन्धीहरू भनेर हामी भन्छौँ। र यो सम्बन्ध शब्दले आज एउटा कर्म गर्दा कर्मको बन्धन पनि बनाउँछ भने त यो सम्बन्ध शब्दले आज हामीलाई एउटा न्यारा र प्यारापनको पनि अनुभव गराउँछ। र आज हामी सबै आत्माहरूले कि आज यो सम्बन्ध शब्दलाई एउटा कर्म बन्धनको रूपमा परिवर्तन गरेका छौँ। त्यस कारणले गर्दा आज हामी आफू पनि चिन्तित बनेका छौँ भने अरूलाई पनि चिन्तित बनाइरहेका छौँ। त आज हामी आफ्नो जीवनमा हैन सुखको अनुभूति हुन सकिरहेको छैन, किनकि हामी परवश छौँ, मालिक होइन परवश छौँ। त भने जतिसुकै आज भौतिक आज खजानाहरू भए पनि, बाबाले भन्नुहुन्छ यति धेरै खजानाहरू भए पनि आज जीवनमा सुखको अनुभूति हुँदैन, शान्तिको अनुभूति हुँदैन। प्राप्ति त छन् हैन, अल्पकालको लागि छन्। जति वस्तु वैभव जति छ त्यो सबै अल्पकालको लागि भए पनि सुख हुन्छ, तर भए पनि धेरै जति प्राप्ति भए पनि त्यो प्राप्तिको महसुस हुँदैन। आज सबै थोक छ हैन, भए पनि भरपूर छ, फेरि पनि हामी खालीको महसुस गर्छौँ, भरपूर हुँदैन। त किनकि इच्छा हुन्छ यो चाहिए हुन्थ्यो, त्यो चाहिए हुन्थ्यो, यस्तो प्रकारको आज सङ्कल्पहरू चलिरहेका हुन्छन्। त यो एउटा चाहियो चाहिएको जुन इच्छा हो, त्यो इच्छाले कहिल्यै पनि हामीलाई अच्छा बन्न दिँदैन। इच्छा एउटा मृग तृष्णा समान हो। यसै प्रसङ्गमा मलाई एउटा सानो कहानी याद आउँछ कि एउटा मृग अथवा हरिण थियो, उसलाई धेरै प्यास लागेको थियो। त्यो प्यासको खोजीमा निस्किँदाखेरि उसले चारैतिर हेर्छ। हेर्दाखेरि यस्तो एउटा मरुभूमि भएको ठाउँमा पुग्यो। उसले त्यहाँ आफ्नो शिर खडा गरेर हेर्छ। हेर्दाखेरि धेरै पर, धेरै टाढा आकाश र जमिनको भाग जसलाई क्षितिज भनिन्छ, त उसले त्यो भागमा एउटा पानी भएको महसुस गर्छ कि त्यहाँ पानी छ भनेर त्यो हरिण दौडिँदै दौडिँदै त्यो स्थानमा पुग्छ, तर उसले पानी पाउन सक्दैन। ऊ छटपटाएको हुन्छ भने उसले फेरि अर्को दिशातिर फर्केर देख्छ। देख्दाखेरि उसले फेरि त्यही टाढाको जुन स्थान, जुन क्षितिज हो, त्यहाँ उसले एउटा पानीको महसुस गर्छ। त ऊ फेरि दौडिँदै दौडिँदै जाँदाखेरि त्यो स्थानमा पुग्छ। पुग्दाखेरि उसले पानी पाउन सक्दैन। यति व्याकुल भएको हुन्छ हैन, यति तडपिएको हुन्छ, आकुल व्याकुल भएर एकदमै प्यासी भएको हुन्छ, उसलाई पानी चाहिएको हुन्छ, त्यति तडपिन्छ र अर्को दिशातर्फ फर्किन्छ, टाउको उठाएर देख्छ। उसले त्यही टाढाको भाग जसलाई पर हेर्दाखेरि आकाश जमिनको जुन भाग छ जसलाई क्षितिज भनिन्छ, त्यो ठाउँमा उसले पानी नै पानी भएको उसले देख्छ। अनि फेरि एकदम दौड लगाउँछ अस्याङ फस्याङ गर्दै। यति दौडिँदै दौडिँदै त्यो स्थानमा ऊ जब पुग्छ पानी पाउन सक्दैन। यति उसलाई प्यास लागेको हुन्छ, प्यासले ऊ एकदम छटपटाएर अन्तिममा आफ्नो जीवनलाई पनि त्याग्नुपर्ने अवस्था हुन्छ। भन्नुको भावार्थ यो हो कि आज इच्छाहरू, हामी मानव जीवनमा यति धेरै इच्छाहरू बढ्छ, त्यो इच्छाको कारणले गर्दाखेरि हामी आज मानवले आफ्नो जीवनमा सन्तुष्टता कहिले पनि प्राप्त गर्न सकिँदैन। हामी सुख शान्ति खुसीको अनुभूति कहिले पनि गर्न सक्दैनौँ। त त्यो सुख शान्ति खुसीको अनुभूति जब हुँदैन, बेचैन हुन्छ, त त्यस्तैमा नै जीवन हामीले छोड्नुपर्ने हुन्छ कि इच्छा भनेको त्यो इच्छाले कहिल्यै पनि हामीलाई भरपूर बन्न दिँदैन, सन्तुष्ट रहन दिँदैन, इच्छाले अच्छा बन्न दिँदैन। इच्छा भनेको एउटा मृग तृष्णा समान हो। त्यसैले बाबाले हामी सबै ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ कि इच्छा मात्र अविद्या बन भनेर। आज यो भौतिक दुनियाँमा हैन हरेक चिजहरू छन्, वस्तुहरू छ, वैभवहरू छ, यो सारा कुरा भए पनि बाबाले भन्नुहुन्छ त्यो सबै विनाशी हो, विनाश भएर जानेछ भने ती कुराहरूमा हामीले आफ्नो बुद्धिलाई लाउनु छैन, हैन, आफ्नो मनलाई भड्काउनु छैन। अब त भने त इच्छा मात्र अविद्या बन्ने त बाबाले भनिराख्नु भएको छ, हैन। त्यो होस् त्यो होस्, मन राजी होस्, तन राजी होस्, त्यो राजी होस् भनेर यसरी पछि लाग्छौँ भने हामीले कहिल्यै पनि आफ्नो जीवनमा खुसीको अनुभव गर्न सक्दैनौँ। आज बाबाले हामीलाई कर्मातीत बन्न सिकाइराख्नु भएको छ। एउटा कर्मातीत बन्ने, यो देहमा रहेर पनि देहबाट एकदमै न्यारा अलग बन्ने भनेर बाबाले हामीलाई आज पढाइराख्नु भएको छ, इसारा गरिराख्नु भएको छ। आज जब हामीले बाबाले कर्मातीत बन्छौँ, बाबाले दिएको राजलाई बुझ्दछौँ भने कहिले पनि नाराज बन्नु पर्दैन, हैन। जसले राजलाई बुझ्दैन भने ऊ आफू पनि नाराज बन्छ भने अनि अरूलाई पनि नाराज बनाइराखेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हामी कर्मातीत बन्ने। कर्मातीतको अर्थ आज बाबाले भनिराख्नु भएको छ, हाम्रो जीवनमा धेरै हैन अनेक प्रकारका आज हिसाब किताबहरू पनि आउँछन्, हैन, पछिल्ला हिसाब किताबहरू हुन्छ रहेको। त्यसलाई बाबा भन्नुहुन्छ कि यही जन्ममा पनि हामीले चुक्ता गर्नुपर्छ। अब योगको बल छ भने योग बलद्वारा चुक्ता हुन्छ, यदि योग छैन भने हामीले कर्म भोगबाट पनि चुकाउनु पर्छ, किनकि घर जाने समय आएको छ। त्यसैले अनेक किसिमका हैन कर्म भोग यो शरीरबाट पनि हामीले भोग्नुपर्छ। अनेक तनमा रोग लाग्छन् त भने त्यस्तै अनेक किसिमका टक्कर खाने संस्कार भएका आत्माहरू पनि हाम्रो पासमा आउँछन् भने त्यो सबैलाई कर्म योगले अब हामी समाप्त गर्नु छ, हैन। कर्म योगले कर्म भोगलाई समाप्त गर्नु यो पनि एउटा कर्मातीतको निशानी रहेको छ त बाबाले भन्नुहुन्छ। र यस्ता प्रकारका हिसाब किताबहरू धेरै हुन्छन् त भने ती हिसाब किताबलाई हामीले कर्मातीत बनेर एउटा योगको शक्तिले जति बाबालाई याद गरिन्छ, एउटा आत्मिक स्वरूपमा रहेर हामीले आफ्नो मन र बुद्धिको तार पिता परमात्माको साथमा जति जोड्छौँ त्यति नै शक्ति मिल्छ। ती जन्म जन्मका विकर्महरू पनि विनाश भएर जान्छ। त्यसैले बाबाले हामीलाई हैन भन्नुहुन्छ कि कर्मयोगी बन भनेर बाबाले भनिराख्नु भएको छ। र हामीले यसरी कर्म योगद्वारा कर्म भोगलाई पनि समाप्त गर्नु छ। र आज हामी कर्म व्याधि बन्ने होइन, बाबाले भन्नुहुन्छ। व्याधि रूपमा धेरै आउँछ हैन, जो व्याधिवाला आत्मा छ भने उसले वर्णन गर्छ, मनबाट पनि वर्णन गर्छ, मुखबाट पनि वर्णन गर्छ कि मलाई यस्तो भएको छ, मलाई त्यस्तो भएको छ, उसले वर्णन गरिबस्छ त अझै त्यो ठुलो रूप बन्दै जान्छ। र त्यस्तो व्याधिवाला आत्मा चिल्लाउनेवाला भन्छन् बाबाले भन्नुहुन्छ। जो कर्मातीत आत्माहरू हुन्छ ऊ चलाउनेवाला भन्छ हैन। जो व्याधिवाला आत्मा छ भने त ऊ एउटा सानो हैन उसलाई कर्म भोगै भयो भने पनि एउटा विकराल ठुलो रूपको उसले महसुस गरेर चिल्लाइरहेको हुन्छ, डराइरहेको हुन्छ कि मलाई यस्तो छ त्यस्तो छ भनेर। तर आज कर्मातीत स्थितिमा रहेको आत्माले चाहिँ जतिसुकै ठुलो दर्दहरू आए पनि त्यसलाई जतिसुकै हैन मुस्किल भए पनि त्यसलाई कर्म योगले एउटा योगको शक्तिले चाहिँ मुस्किललाई पनि सहज बनाएर ऊ चलाउनेवाला बन्छ। र आज बाबाले हामीलाई कर्मातीत बनाउँदै हुनुहुन्छ र हामीलाई अशरीरी बन्ने अभ्यास पनि प्यारे बाबाले गराइराख्नु भएको छ। किनकि हामी आत्मा हौँ हैन, यो शरीरबाट हामी अलग छौँ, छुट्टै छौँ भने म चैतन्य शक्ति आत्मा, हामी यो आत्मिक स्वरूपमा रहन्छौँ। एउटा अशरीरीपनको अभ्यास हामी गर्छौँ। घडीघडी अशरीरीपनको अभ्यास हामीले आफ्नो जीवनमा जब गर्छौँ भनेदेखि त्यस्ता मुस्किलहरू हैन, कष्टहरू, दर्दनाक सिनहरू पनि सहज भएर जान्छ। सहजको अनुभूति अशरीरीपनको अभ्यासले हुन्छ। त बाबाले हामीलाई यसरी एउटा अशरीरीपनको अभ्यास गर्न सिकाउनुहुन्छ। घडीघडी गर्नाले रुहानी इन्जेक्सनको काम गर्छ, रुहानी इन्जेक्सन लागिराखेको हुन्छ। जसरी कि साइन्सद्वारा पनि हैन, कुनै दर्द छ भने साइन्सद्वारा त्यो इन्जेक्सन लगाइन्छ भने जतिसुकै ठुलो दर्द भए पनि त्यो उसले भुलेको हुन्छ हैन। अपरेसनै गर्दा, चिरफारै गरे पनि त्यो दर्दको महसुस हुँदैन, किनकि त्यहाँ एउटा इन्जेक्सन दिएको हुन्छ, त्यहाँ एउटा त्यसको दबाईको नसा हुन्छ। त्यो नसाको कारणले गर्दा हैन ठुलै हिसाब भए पनि कुनै पनि एउटा दर्दको फिलिङ हुँदैन, महसुस हुँदैन भने त्यस्तै प्रकारले आज हामी पनि एउटा अशरीरीपनको अभ्यास गरेका हुन्छौँ हैन। घडीघडी आत्मिक स्वरूपमा रहन्छौँ। यो अशरीरीपनको अभ्यासले गर्दा जति नै ठुलो हाम्रो तनमा हिसाब किताब भए पनि त्यसलाई सहज तरिकाले हामी हैन, गाह्रो भए पनि सहज तरिकाले हामी त्यसलाई चाहिँ पार गर्छौँ। एउटा जीवनमा एउटा सुखको अनुभूतिको महसुस हुन्छ। त्यस्तो फिलिङ हुँदैन कि मलाई यो दुःख हो भनेर। त बाबाले अशरीरीपनको, किनकि त्यहाँ रुहानी अशरीरीपनको अभ्यास गर्नाले हामीलाई एउटा रुहानी इन्जेक्सन लागिरहेको हुन्छ। त अशरीरीपनको अभ्यासको साथै बाबाले भन्नुहुन्छ कि फलो फादर हैन, हामीले फलो गर्नु छ। आज प्यारे ब्रह्मा बाबा, मम्मा, दादीहरू हाम्रो अगाडि एक्जाम्पलको रूपमा हुनुहुन्छ। आज उहाँहरू सम्पूर्ण बन्नुभयो, कर्मातीत बन्नुभएको छ भने हामीले फलो गर्नुपर्छ। त भने फलो फादर जब हामी गर्छौँ भनेदेखि आज्ञाकारी पनि बन्छौँ। जो आज्ञाकारी बच्चा बन्छ भने त्यो बच्चालाई शिव बाबाको दिलको दुवाई पनि मिल्छ। दुवा एउटा दबाईको काम गर्छ है। त हामी एउटा अशरीरीपनको अभ्यासले अनि घडीघडी अशरीरीपनको अभ्यास गर्नाले रुहानी इन्जेक्सन लागिरहेको हुन्छ, त्यो सबै दर्दलाई भुलाउँछ। अनि आज्ञाकारी बनेको कारणले गर्दाखेरि बाबाको एउटा हामीलाई दिलको दुवा मिलेको हुन्छ। त्यो दुवा पनि एउटा दबाईको काम गर्छ, आशीर्वाद मिल्छ। भने त यो दुवाई र अशरीरीपनको रुहानी इन्जेक्सनले गर्दाखेरि भले जस्ता सुकै परिस्थितिहरू जीवनमा आए पनि, भले जस्ता सुकै कर्म भोगका हिसाब किताबहरू आए पनि हामीलाई त्यो दर्दको महसुस नभएर हामी आफ्नो जीवनमा एउटा हैन सुखको अनुभूति गर्न सक्छौँ। त अशरीरीपनको अभ्यासले त प्यारे बाबाले हामीलाई आज सिकाइराख्नु भएको छ भने हामी हरेक बच्चाहरूले गर्नु जरुरी छ। त भने बाबाले आज हामीलाई यो पनि भन्नुभएको छ कि हैन जुन एउटा कर्म बन्धन भनेर विशेष बाबाले भन्नुहुन्छ कर्म बन्धन भनेर हैन, कर्म गर्नु छ तर बन्धनमा होइन, न्यारा होइन, बसमा रहेर होइन, मालिक बनेर अधिकारी बनेर कर्म गर्नु छ। र बाबा भन्नुहुन्छ कर्म बन्धन। त आज हामी भन्छौँ नि कि मलाई किन यस्तो भएको होला, के भएको होला, किन भएको, कसरी भएको, मलाई मात्रै किन यस्तो, हामी भन्छौँ। त यस्तो भन्नु पनि एउटा हैन सङ्कल्पका डोरीहरू हुन्। त यसले हामीलाई अझै बाँध्दै जान्छ है, बाँध्दै जान्छ। त यस्ता सङ्कल्पका डोरी यी व्यर्थ सङ्कल्पका डोरीहरू हुन्। त बाबाले भन्नुहुन्छ भने जब हामी कर्मातीत बन्छौँ, बाबाले दिएको राजलाई बुझ्छौँ, बाबाले दिएको ज्ञानलाई हामी आफ्नो जीवनमा लिन्छौँ भनेदेखि हामीमा यो स्मृति हुन्छ, हैन? बाबा पनि सुन्दर, म पनि सुन्दर, ड्रामा पनि सुन्दर छ। त यो स्मृतिले त्यस्ता व्यर्थ संकल्प रूपी डोरीलाई कैँची बनेर काटिदिन्छ, खत्तम गरिदिन्छ। आज बाबाले भन्नुहुन्छ कि यो ड्रामा पनि कल्याणकारी छ, है, जो हुन्छ कल्याणको लागि हुन्छ। बाबा पनि कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ भने हामी बच्चाहरू पनि कल्याणकारी नै छौँ, जो गर्छौँ कल्याणको लागि। किनकि यो सङ्गम युग भनेकै एउटा कल्याणकारी युग रहेको छ। बाबाले भन्दै हुनुहुन्छ त भने यस्तो कल्याणकारी युगमा कहिल्यै पनि अकल्याण हुन सक्दैन। जो हुन्छ कल्याणको लागि नै हुन्छ। आज बाबाले हामीलाई यो नलेजहरू दिइराख्नु भएको छ भने यसलाई हामीले स्मृतिमा राखेर चल्नुपर्छ। र बाबा हामी हैन सबै बेहदको बाबा जुन एउटा मधुबन बेहद घरमा जाँदाखेरि सबै पार्टीहरूसँग प्यारे बाबा मिलन मनाउनुहुन्छ। त मिल्दाखेरि बाबाले हामी सबै बच्चाहरूलाई भन्नुभएको छ कि समर्थ आत्मा भनेर। त आज हामी आफूलाई हैन समर्थ आत्मा हो भनेर अनुभव गरिरहेका छौँ त। बाबा सोध्नु पनि हुन्छ हैन कि कहिले समर्थ अनि कहिले कमजोरको अनुभव गर्छौँ त। बाबाले भन्नुहुन्छ जो समर्थ हुन्छ ऊ विजयी हुन्छ। समर्थ आत्माको कहिल्यै पनि सपनामा पनि उसको हार हुन सक्दैन, ऊ विजयी हुन्छ हैन। समर्थ आत्माको संकल्प, सपना, कर्म सम्बन्धमा सदा नै विजयी बन्छ, ऊ कहिल्यै पनि हार हुँदैन। त त्यस्तो विजयी आत्मा एउटा विजयी मालाको दानामा आउँछ, एउटा गायन पूजनीय योग्य बन्छ भने जो चाहिँ हैन कहिले समर्थ बन्छ अनि कहिले कमजोर बन्छ भनेदेखि ऊ चाहिँ विजय मालाको दानामा आउन सक्दैन, विजयी बन्दैन, उसको गायन पूजन पनि हुँदैन। त त्यस्तो कमजोर आत्मा भनेको 16,000को मालामा आउँछ। त्यो 16,000को माला भनेको सबै मन्दिरमा राखेको हुँदैन, काहीँ काहीँ मात्रै हुन्छ। त्यसैले आज प्यारे बाबाले हामीलाई भन्नुहुन्छ समर्थ आत्मा बन, विजयी बन भनेर बाबाले भनिराख्नु भएको छ भने हामीले आफूलाई पनि जीवनमा एउटा म समर्थ आत्मा हुँ अनुभव गरेर चल्नु छ। र बाबाले हामीलाई अर्को पनि यो भन्नुभएको छ कि हिरो पार्टधारी भनेर। यो एउटा संसार हैन, यो एउटा बेहदको ड्रामा। त यो विशाल बेहदको ड्रामामा हामी सबै हिरो पार्टधारी हौँ, हिरो पार्टधारी हौँ। त हिरो पार्टधारी भनेर किन भनिन्छ त बाबाले भन्दै हुनुहुन्छ हिरो पार्टधारी किन भनिन्छ त भन्दाखेरि आज यति उच्चा बाबा, यति उच्चा बाबा जिरो हुनुहुन्छ। त त्यस्तो जिरो बाबाको साथमा पार्ट बजाउने हामी पनि बच्चाहरू हौँ है। हामी आत्मा पनि जिरो बिन्दी हौँ। त भने हामी शरीरमा आउँछौँ तर बाबा शरीरबाट अलग हुनुहुन्छ, न्यारा हुनुहुन्छ। त भने हामी विशेष आत्मा भगवानले चुन्नु भएको, भगवानले विशेष कार्यको लागि रोज्नु भएको हैन, हामी एउटा हिरो पार्ट बजाउने, म हिरो पार्टधारी हौँ, कति खुसी लाग्छ। हामी आफूलाई जीवनमा यो अनुभव गरिरहेका छौँ त। बाबाले भन्नुहुन्छ जसरी कि कुनै हदको ड्रामा हुन्छ हैन, हदको ड्रामामा हिरोको पार्ट हुन्छ नि, त हिरोलाई कति अटेन्सन हुन्छ, किनकि सबैको नजर हिरोमाथि नै हुन्छ। उसले के गर्छ, कसो गर्छ, हिरोलाई नै देखिराखेको हुन्छ, विशेष रोल हिरोको हुन्छ।
एउटा हदको ड्रामा भयो। र त्यस्तै प्रकारले यो संसार पनि एउटा बेहदको ड्रामा हो। र यस बेहद ड्रामाभित्रका हामी सबै आत्मा एक्टर, हिरो पार्टधारी, विशेष पार्ट बजाउने आत्मा हौँ भने हामीमा कति अटेन्सन हुनुपर्छ, किनकि आज दुनियाँको नजर भनेको हामी माथि नै हुन्छ। आज देखिरहेका हुन्छन् कि यिनीहरू कसरी चल्छन्, कसरी हिँड्छन्, हैन, कसरी खान्छन्, हरेक कुरा हामीलाई पल पलमा देखिराखेका हुन्छन् भने हामीमा कति अटेन्सन राख्नुपर्छ। हामी त्यस्तो विशेष आत्मा हौँ। त हामी जब आफूलाई एउटा हिरो म पारधारी हौँ यो स्मृतिमा राखेर जब हामी चल्छौँ भनेदेखि हामी एउटा समर्थ आत्मा बन्छौँ। त बाबाले भन्नुहुन्छ अहिले हाम्रो जुन प्र्याक्टिकलमा हैन हामी कर्म गर्दैछौँ त यसको यादगार फेरि द्वापरदेखि सुरुवात हुन्छ हैन, जसलाई अहिले हामी देखिरहेका छौँ। त बाबा पनि हामी बच्चाको साथमा पाठ बजाइराख्नु भएको छ, किनकि बाबाको पनि पाठ छ। बाबाले पनि भन्नुहुन्छ म पनि यो ड्रामाको बन्धनमा बाँधिएको छु। त बाबा पनि कलियुगको अन्तिममा आज यो सङ्गममा आउनु भएको छ, आफ्नो कार्य गर्दै हुनुहुन्छ, बाबाले पाठ बजाउँदै हुनुहुन्छ। हामी बच्चाहरू पनि बाबाको साथमा रहेर आज पाठ बजाइरहेका छौँ। त भने बाबाले भन्नुहुन्छ कि हैन आज गोपी वल्लभ भनेर भनिन्छ बाबालाई। बाबाले विशेष बाबाको पाठ हुन्छ भने गोपी वल्लभको रूपमा गायन पनि छ, आज गायन गरिरहेका छन्। बाल ग्वाल भनेर ब्रह्मा बाबाको पनि गायन भइरहेको छ भने साथमा आज हामी गोप गोपिकाहरू हैन भगवानको हैन बाबाको गोप्य राजलाई बुझ्ने हामी गोप गोपी, किनकि आज दुनियाँमा यति धेरै मनुष्य आत्माहरू संसारमा छन् तर सबैले बाबालाई चिन्दैनन्, जान्दैनन्, यो भगवानको गोप्य राजलाई जान्दैनन् भने हामी त कति भाग्यशाली, भगवानको यो गोप्य रहस्यलाई बुझ्ने हामी सबै आज विश्वको ब्राह्मण बच्चा नै गोप गोपिकाहरू हौँ भने हाम्रो पनि गायन रहेको छ। र आज बाबाको हैन आज बाबाको शिवको रूपमा गायन हुन्छ, पूजन हुन्छ भने हामी बच्चाहरूको शक्तिको रूपमा आज पूजा भइरहेको छ, गायन भइरहेको छ। र भने हामीले आफूलाई एउटा हिरो पारधारी विशेष आत्माको अनुभव गरेर चल्नु छ। र आज बाबा कुमारहरूसँग पनि मिल्नु भएको छ है। कुमारलाई भन्नुहुन्छ बाबाले, कति भाग्यशाली। बाबा भन्नुहुन्छ निरन्तर योगी कुमार हौ नि, सहज योगी कुमार हौ नि, बाबाले सोध्नु भएको पनि छ है। सहज योगी निर्बन्धन कुमार हौ नि बाबाले भन्नुहुन्छ, किनकि कुनै बन्धन छैन हैन, बोझ छैन, हल्का छौ। त हल्का भएको कारणले तिमी जति माथि जान चाहन्छौ जान सक्छौ हैन, जति खजाना लिन चाहन्छौ लिन सक्छौ, त्यति हल्का लाइट बाबाले भन्नुहुन्छ भने त्यस्तो कुमार हौ नि भनेर बाबाले भन्दै हुनुहुन्छ। त विजय कुमार भने कुमारलाई पनि कति गौरव हुन्छ। त जसरी बाबाको गायन हुन्छ हैन, महिमा गरिन्छ, बाबाको बच्चाहरूले महिमा गाइराखेको हुन्छ। बाबा हजुरले त कमाल गर्नुभयो, बाबा आपको कमाल भनेर कति महिमा बच्चाहरूले गाउँछौँ, गाइरहेका हुन्छौँ भने त्यस्तै बाबाले पनि आज कुमारको महिमा गाउनुहुन्छ, कमाल गरेर देखाउने कुमार हौ भनेर। किनकि कुमारले तन मन धन समय शक्ति सङ्कल्प सबै लगाएर आज सेवा गरिराखेको छ, यो कमाल गरेर कुमारले देखाइराखेको हुन्छ। त्यसैले बाबाले पनि भन्नुहुन्छ सहज योगी कुमार हौ नि, निरन्तर योगी कुमार हौ नि, कमाल गरेर देखाउने कुमार हौ नि, विजय कुमार हौ नि भनेर बाबाले कति प्यारले आज कुमारहरूलाई भनिराख्नु भएको छ।
बाबा कुमारहरूसँग पनि यसरी मिल्नुभयो र बाबाले कुमारलाई पनि भन्नुभएको छ भने कुमारले पनि आफूलाई एउटा निर्बन्धन विजय कुमारको अनुभव गर्दै आफ्नो जीवनको यात्रालाई अगाडि बढाउनुपर्छ भने आज हैन प्यारे बाबाले विदाईको समयमा आज सबैलाई नै भन्नुहुन्छ, निरन्तर योगी, सहज योगी, हैन, डबल लाइट फरिस्ता, अनि सधैँ सफलतालाई प्राप्त गर्ने, हामी सधैँ सफलतालाई प्राप्त गर्ने सफलता मूर्त बच्चाहरू र उमङ्ग उत्साहमा रहेर आफू पनि उड्ने अनि अरूलाई पनि उडाउने, हैन, त्यस्तो बच्चा र बाबा समान आफू पनि बन्ने र अरूलाई पनि बनाउने, हैन, त्यो लक्ष्य हाम्रो छ भने आज यस्ता जुन तीव्र पुरुषार्थी हामी बच्चाहरू र सबै बच्चाहरूलाई, हैन, विश्वको चारैतिरको सबै यस्ता बच्चाहरूलाई आज प्यारे बापदादाले याद प्यार दिनुभएको छ भने हामीले पनि स्वीकार गर्नुपर्छ। र आज प्यारे बाबाले विशेष हामीलाई वरदान दिनुभएको छ कि आज हामी हैन हरेक कदम कदममा सावधानी राख्दै पदमौको कमाई जम्मा गर्ने हामी पदम पदमपति भव भनेर बाबाले वरदान दिनुभएको छ भने आज बाबाले हामी बच्चाहरूलाई हैन सावधानी दिलाउनको लागि, कदम कदममा पदमको कमाई गर्नको लागि आज यो सावधानी दिलाइराख्नु भएको छ भने त्यस कारणले गर्दा अब हामीले गफलत गर्नु छैन, गफलत गर्ने समय पनि छैन भने हरेक कदममा पदम राख्दै पदमौको कमाई हामीले अहिले जम्मा गर्ने यो समय छ, हैन। धेरै समय त बितेर गइसक्यो, बाबा भन्नुहुन्छ थोरैमा पनि थोरै मात्रै बचेको छ भने यो थोरै समयलाई हामीले सफल गर्नु छ। त यो थोरै समयमा हामीले पदमौको कमाई जम्मा गर्नु छ है, बाबाले भन्नुहुन्छ भने आज हामी जस्तो नाम छ पदमा पदम भाग्यशाली भनेर, हैन, हामी सबै बच्चाहरू पदमा पदम भाग्यशालीहरू हौँ। जस्तो नाम छ हाम्रो कर्म पनि त्यस्तै हुनु पर्यो महान, है। र हाम्रो व्यर्थमा कहिल्यै पनि नजाओस् समय, संकल्प, शक्ति। र बाबाको हरेक कदममा श्रीमत प्रमाण हामीले कदममा कदम राख्दै पदमौको कमाई हामीले जम्मा गर्नुपर्छ। अहिले यो समय रहेको छ र बाबाको श्रीमतमा हामीले कहिले पनि आफ्नो मनमत मिक्स गर्नु हुँदैन, हैन। आज हाम्रो बाबा साकारमा हामीले बाबालाई पायौँ, दादीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ भने दिदीहरूले जो भन्नुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, त्यो बाबाले दिएको हो। हामीले त्यसलाई नकार्नु पनि हुँदैन। बाबाले नै भनेको, दिदी मार्फत बाबाले भन्नुभएको हो भने हामीले त्यसलाई पालना गर्नुपर्छ। त्यो श्रीमत हो, किनकि बाबालाई पनि निमित्त चाहिन्छ, बाबा पनि निराकार हुनुहुन्छ, आधार चाहिन्छ। बाबाले ब्रह्माको तनद्वारा आज श्रीमत दिनुभयो भने हरेक स्थानमा हरेक ठाउँमा दादीहरू, हाम्रो दिदीजीहरू त्यति त्यागी हुनुहुन्छ, त्यति तपस्वी हुनुहुन्छ। बाबाले एउटा निमित्त बनाउनु भएको छ, आधार बनाउनु भएको छ, उहाँहरू मार्फत हामीलाई श्रीमत दिइराख्नु भएको छ। त्यसैले हामीले कहिल्यै पनि यो सोच्नु हुँदैन, ए दिदीले त भनेको हो नि, होइन, बाबाले भन्नुभएको। जब बाबाले भन्नुभएको भनेर हामी हरेक आज्ञालाई मान्छौँ भने सफलतालाई हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले बाबाको श्रीमतमा कहिल्यै पनि आफ्नो मनमत मिलाउनु हुँदैन, मिक्स गर्नु हुँदैन। जो भन्नुहुन्छ बाबाले हामी बच्चाको कल्याणको लागि नै भन्नुहुन्छ भने यसरी बाबाले आज हामीलाई पदमौको कमाई जम्मा गर्नको लागि आज सावधानी राख्दै यो वरदान दिनुभएको छ भने हामीले यसलाई आफ्नो जीवनमा धारण गर्नुपर्छ, हैन, प्र्याक्टिकलमा ल्याउनुपर्छ। किनकि यो वरदानी समयमा वरदाता बाबाले वरदान दिइराख्नु भएको छ। वरदानले भरपुर हामीलाई आज गराइराख्नु भएको छ। र बाबाले स्लोगनमा भन्नुहुन्छ कि हामीले आफ्नो मनलाई हैन, मनलाई अर्डर प्रमाण चलायौँ भने, आफ्नो मनलाई अर्डर प्रमाण चलायौँ भने एउटा मनमना भवको स्थिति स्वतः नै हुन्छ। आज महामन्त्र पनि मिलेको छ मनमना भवको है। त्यसैले मनलाई अर्डर प्रमाण हामीले चलाउनु पर्छ। यसरी बाबाले हामी सबै बच्चाहरूको हैन कर्मातीत अवस्था बनाउनको लागि, सम्पूर्ण सम्पन्न बनाउनको लागि विशेष इसारा गर्नुभएको छ। हामीले पनि आज हाम्रो अगाडि हैन बाबा हुनुहुन्छ। बाबालाई त हामीले यो आँखाले देख्न सकेनौँ, त अव्यक्त रूपमा पालना त लिइरहेका छौँ। बाबाको पनि साकारमा हामीले दादीहरूलाई पाएका छौँ, मिल्ने अवसर मिल्यो। दादीहरू यति महान हस्ती हुनुहुन्थ्यो कि यो दुनियाँको जतिसुकै भौतिक हैन सुख सुविधा वस्तु सबै कुरा भए पनि दादीहरूलाई देखिन्छ कि त्यसबाट उहाँहरू एकदमै न्यारा, उपराम, केहीले पनि आकर्षण गर्दैन, त्यति उपराम विदेही हुनुहुन्थ्यो है, एकदमै न्यारा दादीहरूलाई देख्यौँ। त्यस्तै आज दिदीहरूलाई पनि देखिरहेका छौँ, दिदीहरूको अवस्था पनि त्यस्तै बन्दै गइरहेको छ। भने हामीले अब प्यारे ब्रह्मा बाबा दादी दिदीको फलो जीवनमा गर्नु छ। हामी पनि बाबा समान एउटा सम्पूर्ण सम्पन्न बन्नु छ, बाबाको समीपमा रहनु छ। यसरी बाबाले दिएका यी खजानाहरूलाई आफ्नो जीवनमा धारणा गर्नु छ, आफ्नो जीवनलाई पनि एउटा सम्पन्न बनाउनु छ, समयलाई सफल गर्नु छ। त बाबाले विशेष हामीलाई यो इसारा गरिराख्नु भएको छ, समय थोरै छ भनेर। त भने थोरै समयलाई पनि हामीले अब व्यर्थमा नगुमाउने, सफल गर्ने हैन। हाम्रो हरेक सङ्कल्प पनि हाम्रो चाहिँ एउटा सफल गर्दै चल्नु छ। र आज विशेष मलाई धेरै धेरै खुसी लागेको छ। आदरणीय हाम्रो दिदीज्यू हुनुहुन्छ जो अति स्नेही हुनुहुन्छ, ममताकी खानी हुनुहुन्छ। र आज दिदीज्यूले विशेष सबै हैन देश विदेश सबै स्थानका बाबाका बच्चाहरूसँग मिल्ने जुन एउटा अवसर दिनुभएको छ भने म आदरणीय दिदीजीलाई आफ्नो दिलदेखि नै धन्यवाद धेरै धेरै दिन चाहन्छु। र आज हैन देश विदेश सबै स्थानबाट बाबाले दिनुभएको ज्ञान अमृत लिएर आफ्नो जीवनलाई एउटा धन्य बनाइराख्नु भएको छ। बाबाका नुरे रतनहरू सबैले नै भने सबैलाई नै म आफ्नो तर्फबाट दिलदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जीवनमा अझै प्रगति होस्, उन्नति भएर जाओस् हैन भन्ने शुभकामना, शुभ भावना पनि म सबैलाई हैन विशेष सबै आत्माहरू बाबाको रतनहरूलाई दिन चाहन्छु। र यति भन्दै म आफ्ना भनाइहरू पनि यही नै राख्दछु। ओम शान्ति। र अब हामी एकछिन आत्माको स्वरूपमा रहनेछौँ हैन। यो देहबाट न्यारा भएर हामी एउटा आत्माको स्वरूपमा रहेर आत्मा अनुभूति, परमात्मा अनुभूति गर्नेछौँ। त्यसको लागि हामीले कमेन्ट्री एकछिन गरौँ। ओम शान्ति। म एक अति सूक्ष्म ज्योति स्वरूप आत्मा हुँ। म आत्मा मस्तकको बीचमा विराजमान छु। म आत्मा यो देहबाट न्यारा विदेही आत्मा हुँ।
प्रकाश स्वरूप हुँ, सत्य हुँ। म आत्मा शरीरका हरेक कर्मेन्द्रियद्वारा कर्म गर्ने म एक दिव्य सितारा हुँ। म आत्मा आँखाको जालबाट देख्ने, मुखको माइकबाट बोल्ने, कानको एयरफोनबाट सुन्ने, हातहरूद्वारा राम्रो काम गर्ने, पाउहरूबाट राम्रो कर्म म अति सूक्ष्म र सितारा हुँ। दिव्य आत्मा बनेर यो शरीरबाट उपराम भएर नीलो आकाश, चन्द्रमा, सूर्य, ताराभन्दा पनि माथि म आत्मा, म विदेही आत्मा, फरिस्ता स्वरूप आत्मा भइरहेको छु। आहा, चारैतिर लाइटै लाइट, एकदम प्रकाशको किरण भएको ठाउँ पुगिसकेको छु, जहाँ लाइट स्वरूप मेरो प्यारो ब्रह्मा बाबा विराजमान हुनुहुन्छ। म प्यारे ब्रह्मा बाबाको सम्मुखमा पुगिसकेको छु। त्योभन्दा पनि माथि चारैतिर लाल प्रकाशको किरण अनि शान्ति नै शान्ति भएको ठाउँ छ, जहाँ मेरो प्यारो पिता बाबा हुनुहुन्छ। प्यारे बाबा हजुर फरिस्ता ब्रह्मा बाबाको मस्तकद्वारा प्यारे बाबाले सकाश दिँदै हुनुहुन्छ। आहा, प्यारे बाप दादा, म यही आत्मालाई, फरिस्ता स्वरूप आत्मालाई नयनभरि स्नेही र दृष्टिहरू दिइराख्नु भएको छ। प्यारे बाबाबाट म दृष्टि लिइरहेको छु। प्यारे बाबा, सर्वशक्तिवान हुनुहुन्छ। प्यारे बाप दादाबाट म फरिस्ता स्वरूप आत्मामा पवित्रताका, शान्तिका, शक्तिका किरणहरू आइरहेको छ। म आत्मा लिइरहेको छु। आहा, म कति एकदम शक्तिशाली बन्दै गइरहेको छु। म आत्मा पनि एकदम लाइटै लाइट बनेको छु। प्यारे बाप दादाबाट शक्तिका किरणहरू लिएर म आत्मा, विदेही आत्मा, विजयी आत्मा पुनः साकार लोकतर्फ गइरहेको छु। म विदेही आत्माबाट शान्तिका, पवित्रताका, शक्तिका किरणहरू आज सारा विश्वको आत्माहरूमा गइरहेको छ। हरेक आत्माहरूलाई पनि शान्तिको अनुभूति भइरहेको छ र आत्माबाट शक्तिको रेजले पाँच तत्त्व पनि पावन बन्दै गइरहेको छ। म फरिस्ता आत्मा हरेक आत्मालाई सकाश दिँदै पुनः यो देहमा प्रवेश गर्दैछु। ओम शान्ति।
योग मानव को संयम सिखाता, संतुलन आचरण में है लाता। आत्मा और परमात्मा का ये मिलन हर घड़ी है कराता। योग महिमा हो, योग महिमा कभी कम न होगी। मेरे प्यारो बनो राजयोगी, जिंदगी में परम शांति होगी। मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, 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 शांति।